है। अहिले चाहिँ हामी गोपालधारामा छौँ। गोपालधारामा चाहिँ हामीलाई एउटा रिपोर्ट आएको छ कि बाटो भिरगाउँको, अप्पर भिरगाउँको चाहिँ पहिरो गएर बन्द भएको है, र कुनै एउटा राजनीतिक दलले खनेको थिएछ र त्यो बाटो चाहिँ अहिले एकदम जोखिमपूर्ण भएको छ, पहिरो झरेको रहेछ। हामी त्यो माथि गयौँ, त्यताबाट जानु नसकेर हामी तलबाट चाहिँ यो तल्लो भिरगाउँबाट चाहिँ हामी विनोद म मुस्कान चाहिँ कभर गर्न आएको छौँ र यहाँबाट चाहिँ हामी उकालो जाँदैछौँ है। र पानी चाहिँ व्यापक परिरहेको छ। यो पानीको उयो चाहिँ अब एकदमै खतरा सङ्केत छ र त्यसै त भिरगाउँ है, त्यही माथि बाटो खनेकोले गर्दा एकदम जोखिमपूर्ण, खोला नाला धेरै बढेको छ, एकदमै जोखिम नै छ भनौँ है। त्यसले गर्दा हामी चाहिँ उकालो जाँदैछौँ, यताबाट होइन उकालो। र के कस्तो भएको रहेछ त्यो कुरो हामी बुझ्नेछौँ है। आमामा, यहाँबाट त दामी उकालो रहेछ नि त, यो उकालो जाउँ है। र यो उकालो चढेर माथि उकालो अरे।
टपमा हो नि चौपती स्कुल पुग्नु।
ए तपाईँले भन्यो त्यताबाट आउँथ्यौँ नि हामी, चौपती छेउमा पऱ्यो त। खेसाङ बाउ चिलवाला रेनकोट चाहिँ खोलेछ हो, अन्त खतरै थियो। र आम्मा नाक ठोकिनु उकालो रहेछ यस्तो छ है। हामी त अब रिपोर्ट गर्नुको लागि यस्तै गर्नुपर्छ हो, र पनि के गर्नु अब धर्म निभाउनै पर्यो। अब यो कुनै जोखिम छ भने पनि अब सरकार समक्ष सम्बन्धित विभागहरूमा पनि पुगेको हुनुपर्छ। त्यसले गर्दा हाम्रो पनि आफूले आफूलाई जिम्मेवारी ठानेर हामी चाहिँ यसरी उकालो जाँदैछौँ। हाम्रो गाउँहरू धेरै नै घरहरूको जरुरत छ। चियाबारी श्रमिकहरू पञ्चायतबाट चाहिँ आउँछ, धेरै नै हुने रहेछ। त्यो 20 नम्बरबाट चौपतीको त्यो उयोबाट त्यताबाट चाहिँ छिटो रहेछ है।
ए त्यतिखेर हामी एकपल्ट हिँडेर आएको बुढा थोकीकोमा आउँदा।
भिरगाउँ अब भिरै भिरको उकालो उकालो आयौँ यता। यहाँ मन्दिरबाट उता जानु भनेको होइन, यो त अस्ति नै आएको घर जस्तो छ त। हामी उकालो गयो हुँदैछ है। यहाँनिर पहिरो गएको बाटो नयाँ बाटो यता हो तपाईँको,
हजुर, यताबाट उकालै जानु।
यताबाट है? ए हुन्छ। ए आमा पुरानो कपुर रहेछ। हट्टे ट्याङ्की पनि रहेछ। खोला नाला यस्तो भएछ अन्त, चिप्लो त पुरा चिप्लो भएको रहेछ बाटो त। हत्तेरी बाटो खनेको ठाउँ त हामी आइपुगेको जस्तो छ। यहाँसम्म चाहिँ खनेको हो क्या हो, ढिसाम झरेको छ। यस्तो रहेछ नि त बाटो त। आमा यो होइन खतरा भएको रहेछ बाटो त। हँ आम्मा आम्मा बाटो त। र दर्शकबिन अहिले चाहिँ हामी गोपालधाराको भिरगाउँमा आएको छौँ। यो केही महिना अगाडि चाहिँ यो बाटो खनन कार्य भएको थियो कुनै एउटा पार्टीले है, र अहिले चाहिँ यस्तो डेन्जर अवस्थामा यो बाटो, यो लगभग यो बाटो बन्द नै भएको छ र यो भिरगाउँ चाहिँ एकदम खतरामा है भएको छ रहेछ। हामीलाई खबर प्राप्त भएको थियो र हामी यहाँ स्थलगत हामी हेर्नु पनि आएको छौँ। के देखियो भने यो यहीँ चर्केको छ, यहाँ मुनि घर छ है, यहाँ एकदम खतरा यस्तो चर्केको रहेछ यहाँ हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ यहीँ ढिस्काना झरेको छ। यी यो जुन बाटो खनन भएको थियो, त्योमा आयौँ है। के के खतरा रहेछ, भिस्काना चाहिँ पुरै झरेको छ, पर त पहिरै झरेको थियो है। अहिले हामी त्यहाँसम्म पुग्छौँ पनि होला। र यहाँ चाहिँ यस्तो खतरा है, यस्तो भएको रहेछ, हेर्न सक्नुहुन्छ। र यता पनि उकालो, यो त कुनै पनि ठाउँ झर्न सक्ने रहेछ। मोबाइल पनि पानीले भिजिरहेछ है, मोबाइल पनि बिग्रिन सक्छ। र कसरी चाहिँ यसलाई खिच्नुपर्ने, पानी लगातार परिरहेको अवस्था छ। र साथीहरू कता गएको नि, धन्न यो गोप्रोले चाहिँ खिचिरहेको छु। यो पनि फर्स्ट टाइम हो मैले पानीमा हुनुहुन्छ, वाटरप्रुफ पानीभित्र पनि केही हुँदैन भन्छ, तर पनि फर्स्ट टाइम हो मैले यो पानी झरीमा गरेको चाहिँ। र हेर्दैछु यता यस्तो है, ल सानो एउटा ढुङ्गा झरेको छ, कता खतरा रहेछ है माथि। ऊ पर एकजना मान्छे देखिरहेको छु। के यो टर्निङ थिएछ, यो टर्निङमा पनि यसरी झरेको रहेछ। भनेपछि यो यहाँ त आमामाम बाटो त टोटली बन्द भएको रहेछ त हौ। एकजनाले हेरिराख्नु भएको रहेछ है। ल कस्तो भयो आमामाम। हेलो, यो बाटो त बन्दै भएको रहेछ त है।
हजुर,
यो कहिले खनेको थियो, कुन चाहिँ डिपार्टमेन्टबाट खनेको थियो?
यो चाहिँ अझै सर।
अझै एडवर्डज्यूले खनेको थियो।
हजुर,
यो कति भयो लगभग?
यो भनौँ 3 महिना 4 महिना भयो।
ए खनन मात्रै भयो।
हजुर
अहिले त पहिरो धेरै गएर बाटै बन्द भएको छ, असुविधा भइरहेछ भनेको।
हजुर, यहाँ मुनि एउटा राउन्ड बाटो भनेको
हजुर, एहे यहाँ मुनि त है खतरै पो यहाँदेखि नै।
यहाँदेखि नै ऊ त्यहाँ ऊ डल्लैमा।
हजुर, ओहो, त्यही हामी सुनेर आएको थियौँ कि भनेपछि 3 महिना भएको थियो बाटो मात्रै खनियो होइन।
हजुर हजुर, हामीले
के के असुविधा भइरहेछ अब, यो खतरा कतिको भइरहेछ तपाईँहरूलाई?
यो त खत्रै नै हुन्छ।
हजुर
यो त खासमा अब यो स्कुल जाने हाम्रो खास मूल बाटो यही हो, हाम्रो माथिको।
हजुर,
अब सबै बन्द भयो।
ल हो, खतरा गएको रहेछ। हामीले त सुनेर हामी आएको थियौँ है, र के कस्तो।
हजुर, यहाँ मुनिबाट हेर्नु
हजुर,
यो गाडी पनि हामीले टोलिङहरू पनि काम सुरु गरेको थियौँ।
एकछिन यो फोन आयो फेरि, पछि भयो।
अब हामी चाहिँ भन्छौँ यसलाई कसरी हुन्छ, यसलाई चाहिँ अब सुधारिदियो भने।
हजुर, तर अब यहाँनिर त एडवर्डज्यूले खनेको रहेछ, उहाँहरू समक्ष पुग्यो यो खबर कि पुगेको छैन?
यो पुगेको छैन। यो अहिले बिहानको घटना हो, यो
हजुर, ए
अहिले बिहानको ठुलो पानीको घटना हो यो।
हेलो भाइ, पर्ख ल, म कल ब्याक गर्छु, भिडियो बनाउँदैछु।
चन्दन दिएर र अब बर्खा भेटिगयो त्यो गर्ने बित्तिकै, अन्त त्यसले गर्दा गाउँकोले गर्नु सकेन,
हजुर हजुर, तर यो त अधुरो भयो नि त काम होइन कि?
काम चाहिँ अधुरो भयो। एक खोलाको पुल पनि बनेको छैन।
हजुर हजुर,
धेरै अब समस्या छ, नानीहरू हिँड्ने बाटो यही हो, बिमारी लिएर हिँड्ने बाटो यही हो।
अब यस्तै हुनु थियो भने त पहिलाको बाटै ठिक थियो कि थिएन?
पहिला गोरेटो भन्दा त अब यो गाडी कुद्दै थियो भनौँ न, अस्ति त्यो सुक्खा दिनमा त गाडी कुदाउँदै थियो, सामानहरू पिकअपहरूले बोक्दै थियो।
हजुर हजुर,
तर अब यो 2-3 दिनको घाम र पानीले गर्दाखेरि चाहिँ
ए हुन्छ,
केटाहरू आइतबार आइतबार मिलेर गर्दै पनि थियौँ काम।
हजुर हजुर, ए हुन्छ, जाउँ न तल यसो हेरौँ त।
त्यहाँनिर वाल गरेको सबै त लग्यो। हुन्छ
हामी साथीहरू पनि आउँदै थियो कि कता गयो उनीहरू।
हजुर,
यो झन् आमा खतरा रहेछ नि, झर्न आँटेको रहेछ।
आउट भइरहेको।
अनि हो, यो त हेरेर जानुपर्ने रहेछ है। अम्बो हैट, त्यो झर्न आँटेको रहेछ नि यो त।
हजुर
त्यही त, यो त रानी बनाउँदा कहानी भएको जस्तो भएछ त हो है।
हजुर, हेर्नुहोस् यो डेन्जर भएको झर्दै नि।
त्यही त हो है। ओहो हो हो, यो खतरा भयो त नि त है।
यो चाहिँ यसले नै चाहिँ सबै बुझाइदियो हिँड्नु ओर्नु चाहिँ अहिले बिहान
हजुर, यो चाहिँ आज बिहान झरेको अहिले अब यो स्कुले नानी कमान जानेहरू पनि धेरै हिँड्छ नि त, लाइफ लाइनै भनौँ न यो भिरगाउँ।
सबै। हजुर यो त खास मूल बाटो।
हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो दिलकुमार छेत्री।
दिलकुमार छेत्री, यहीँ भिरगाउँकै हुनुहुन्छ है।
हजुर
उहाँ पनि हेर्नु आउनु भएको रहेछ, दुईचोटि भएछ।
हजुर हजुर
खतरा चाहिँ यहाँनिर है। अब यो एडवर्डजीले खनन गरेको रहेछ, साथै गाउँ समाजहरू मिलेर पनि। र अब यो अधुरो भएको हुनाले चाहिँ यस्तो भयो। यदि यसलाई कम्प्लिट हिउँदोमै गरेको भए चाहिँ एकदमै राम्रो हुनेछ। आउनुहोस् है छिटो
हुन्छ।
हुने थियो, तर आज यस्तो भइदिएछ, दुःख लाग्दो भयो। हाम्रो साथीहरू कताको मराहरू। र पनि यो बाटो हिँड्नु चाहिँ खतरा रहेछ है अहिले। अब यसरी पानी परिरह्यो भने त।
अब म नाइट ड्युटी हो, अब नाइटमा अब गर्नु होला जस्तो भयो नि यहाँ
हजुर, त्यो बाटो नहिँड्नुहोस्, अहिले नै त हिँड्नु साह्रो छ।
हजुर।
यहाँ त स्पिड हिँड्नुपर्ने रहेछ नि यो त, कुनै टाइम केही पनि हुनसक्छ यहाँ। ए हजुर, नाला बनाउनु पर्ने रहेछ यहाँ त।
यो भित्तामा चाहिँ हजुर
कता कता झर्ला जस्तो पनि हुँदैछ है। ग्याक बनाएर माऱ्यो फेरि। यहीँबाट चाहिँ छुट्यो यिनीहरू, कता गयो मराएर।
त्यहाँ भण्डारी गाउनु पसेन होला।
सुनिल भण्डारीकोमा ऊ त उता होला नि घर।
हजुर पसेन। तिमी घर उसको यो हो नि, यो
कुन चाहिँ? ए यो हो, ए आएको छैन होला, यता पो होला मराएर। तपाईँको चाहिँ कता पर्छ?
मेरो चाहिँ यो पर हो।
ए आम्मामा, यो बाटो खनेको चाहिँ यो परसम्मै हो
हजुर यहाँसम्म यो अगाडिसम्म।
भनेपछि यता पनि खतरा पो रहेछ त हौ है।
हजुर
गाउँलाई खतरा रहेछ नि घरलाई। अब त उता त बाटो भयो, घर सर छैन, र यता चाहिँ यस्तो रहेछ नि त।
हो यहाँसम्म।
यहाँसम्म चाहिँ खनेको। ए हेत्तेरिका, कहाँ गयो मराएर?
कताबाट आउनु भएको तपाईँहरू?
ए यता उँधोबाट
ए
कता गयो मराएर? ए भिरगाउँमा छौँ, हाम्रो एउटा यहाँ घरमा छ, मिठो चिया पिलाउनु भयो। अनि पानी चाहिँ लगातार परेको छ। यो एकदम डेन्जर छ यो एरिया चाहिँ जस्तो लाग्छ मलाई, नामै त भिरगाउँ है, त्यसले गर्दा। अन्त यहाँनिर सुन्दर सुन्दर फुल पनि फुलाउनु भएको छ। बहिनी हुनुहुँदो रहेछ, भाइ चाहिँ हस्बेन्ड चाहिँ काममा जानुभएको रहेछ, लाइनमा भनेपछि बगानमा जानुहुँदो रहेछ। यति राम्रो फुलहरू फुलाउनु भएको रहेछ यहाँनिर है। र मिठो चिया दिनुभयो, यहाँ चिया पिएँ। मेरो चस्मा कहाँ छ बिर्सिन सक्छ। र हल्का भिजाइ भइहाल्यो। अब त्यस्तो छ। हाम्रो साथीहरू चाहिँ माथिल्लो घरमा बस्नु भएको रहेछ। र अब चाहिँ हामी रिपोर्टिङ गऱ्यौँ, भिडियो पोस्ट गऱ्यौँ है, हाम्रो धर्म निभायौँ। र अब लाग्छौँ होला, एउटा प्लास्टिक मागेर मोबाइल पोको पार्नु पऱ्यो है। यहाँनिर चाहिँ गोप्रोको चाहिँ हालत खराब भयो, हाम्रो पेट मर्छ नि। बिहान ढुकुर जस्तो बसिरहेछ भिजेर। ओ हेर ताल परेको हुन्छ बहिनी बस। अब चाहिँ एउटा ओह्रालो क्याप थिएछ, अहिले चाहिँ थाहा पायो हो।
अलिक उग्रेको जस्तो भयो तर खतरा हुन्छ है। यो बाटो जानु होइन बहिनी? तेर्सो गएर चाहिँ ओह्रालो। ए कताबाट? हाम्रो स्कुटी त यता छ नि त फेरि। अँ हजुर, ए हुन्छ। ल अब चाहिँ हामी अब मोबाइल अब फोन आउँछ, प्लास्टिकमा पोको पारेर हालेको छु। ए यो बाख्राको खोरबाट चाहिँ ओह्रालो जानु भने चाहिँ यो बाटो चिप्लो छ अरे। अघि हामी यो बाटो आएको। यताबाट बाटो भन्दै थियो ओह्रालो झर्ने, यताबाट बाटो भन्दै थियो भनेको नि।
बाटो यताबाट छ त।
ए अहिले तपाईँ बोल्नु भएको उसमा धेरै?
हजुर, ए खिचडी बाँड्दैछु घर घर।
ए किन ल?
आउँदैन नानीहरू स्कुल जान्छ कि
ए तपाईँको चाहिँ उसमा गर्नुहुन्छ स्कुलमा?
आइसिडिएस।
ए ठिकै छ त।
अन्त नानीहरूलाई घर घरमा पुऱ्याइदिन्छु, अहिले भरे आएर खान्छ अन्त।
ए ल, यो बाटोले त धेरै दुःख भयो है तपाईँ।
हजुर, दुःख भयो नि, अब तलबाट आउनुपर्छ,
त्यही त हो। अन्त यसो घुमेर आउनु, यता आउनु पाऊ, बाटै बन्द भयो।
पाउँदैन, अब तलबाट पुरा उयो राउन्ड लाउनुपर्छ।
हजुर हजुर। ए भनेपछि दिदीले चाहिँ नानीहरूलाई घर घरमा पुऱ्याउँदैछ। यो पनि बाटो त चिप्लै लाग्यो है। के साह्रो फोन आयो मलाई त, छ्या को हो यो फोन गर्ने? त्यो काम चाहिँ म दिदी आधी दिदी
के
त अहिले त्यो गर्नु।
ल साँडेको बुझाइमा बाख्रा मिसाएर भन्दै रहेछ।
के अरे
साँडेको बुझाइमा बाख्रा मिसाएर भन्दै रहेछ कि
छैन यो त भिज्दै गएछ त।
यहाँ चाहिँ साँडेको बुझाइ बाख्रा मिसाएर रहेछ।
साँडेको जुझैमा बाछा मिछे भयो अरे भन्छ हो। ए अघिको ट्याङ्की त्यहाँ चाहिँ हेऱ्यो भने त घरहरूको सरकारबाट चाहिँ एकदम जरुरी रहेछ है। पञ्चायत मार्फत चाहिँ घरहरू आउनु नै पर्ने हो। घर चर्किरहेछ बिचराहरू, त्यस्तो अवस्था उसले के गरिदिने। प्रायः कमानतिर हेर्छु घरहरू, थर्बुतिर चाहिँ राम्रै चाहिँ देख्छु होइन, हुन त आफ्नै उयोले गर्दा, तर कतिवटा कमान गाउँवासीहरूमा चाहिँ घरहरूको एकदमै अत्यन्तै जरुरी देख्छु। अब पञ्चायतमा जति पनि सेन्टरको छ पिएमजेसको के के भन्छ यो अब प्रधानमन्त्री आवास भन्ने जुन स्किम अनुसार चाहिँ पञ्चायत क्षेत्रमा चाहिँ घर बनिनु एकदमै जरुरी देखिएको छ। प्रायः मानिसहरूको घरहरू जीर्ण अवस्था, गम्भीर अवस्थाको छ, कसैको चर्केको त्यस्तो देखिरहेको छ हामीले। मान्छेले भ्युज चाहिँ हेर्छ है, म्याटर गर्छ है न्युजमा पनि र होइन। त्यो ल्याएर आऊ कस्तो राम्रो हिँड्दै आऊ बात मार्दै कति राम्रो हुन्छ भन्दै थिएँ। अँ बुबु गर्नु पऱ्यो भन्दै थियो।
योपालि कहाँ गएछ हौ तिनीहरू साँच्चै नै लुम्बिनी?
फेल खुवायो नि पोहोरकोले क्या हो त्यो
होइन,
भयो हो, अन्त्य जग्गा गऱ्यो होला यो ओह्रालो है।
मिजोरम गरेर भाइले छ भनेर क्या
म त दार्जिलिङ डिस्ट्रिक्टमा गऱ्यो भने त हामीलाई सम्झिनु पनि दामी कि।
अँ
होइन हौ। योपालि उसले नराम्रो भन्नु त यहीँ छ मिजोरामको पनि छ नि त उनीहरू त्यसमा योपालि चाहिँ हाम्रो गाउँको गर्नु
चिप्लो बाटो आम्मामा
त्यो आउनु खतरा छैन हौ है, के अरे पर
गरेको कताबाट झर्नुपर्छ? यता कि त्यता? यताबाट होला हौ। अलिक छ्याङ्गै त हो तर पानी त प्लान्ट हाउस प्लान्ट गदरीमा हाले चाहिँ यहाँ झर्ने हो फेरि। यहाँ फेरि डेन्जरै छ, झर्नु आँटेको छ यहाँनिर। यो ढिस्काना झर्ला जस्तो छ, यो घर पनि जोखिममै छ हो। यहाँनिर यसो लत्रेको छ, हल्का नमुना चाहिँ भइसकेको छ। ल है ल है ल है, छिटो जानुपर्ने, चिप्लो छ बाटो फेरि।
पुरा
हत्तेरिका। हँ बुढोले त भन्नु त भनेको थियो आज भनेर। खै मुस्कान फेरि भिरगाउँ त भिरै रहेछ नि ओ है, त्यसै त भिरगाउँ भनेको होइन रहेछ नि, त्यसै त पानी नखाने पनि नाक ठोक्ने उकालो थियो नि त यो अघि।
त छिटो पो भयो यहाँ है।
छिटो भयो नि, फ्याँ भएको नि अघि त, यहाँ निक्लिँदो रहेछ नि त।
ल ल
यो बाटो बनिनु भएको थियो यो जग्गा फेरि दामी हुन्छ नि फेरि।
बिस्तारै भयो।
हुँदैछ। र आजको हाम्रो यात्रा अहिले यो भिडियो चाहिँ यहीँ अन्त गर्छौँ। हामीले जे देखाउनु गऱ्यौँ है, बाटोको घरको अवस्थाहरू, गाउँ भिरगाउँ गोपालधारा भिरगाउँ हो यो चाहिँ। र आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले लाइक सेयर कमेन्ट चाहिँ गरिदिनुहोस् होला।